सधैँ गरौँ। कर्म आफै फल हो। शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन।
शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन। कर्म गरौँ प्राणी।
ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ। सुवर्ण मौकामा ज्ञान गुण आर्जन गरौँ।
ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ।
सुवर्ण मौकामा ज्ञान गुण आर्जन गरौँ। कर्म गरौँ प्राणी।
कर्म गरौँ प्राणी।
दुई घडी शिव बाबाको याद गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन। ध्यान गरौँ आत्मा, शिव नै एक परमात्मा। ध्यान मिठो फल हो। शिव ध्यान बिना जीवन सार्थक हुँदै हुँदैन। ध्यान गरौँ आत्मा।
चिनौ परमात्मा।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पुस 22 गते बुधबार, तदनुसार 6/1/2021 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले जे कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। निष्काम सेवा त केवल बाबाले नै गर्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले जस्तो कर्म गर्दछौ त्यसको फल अवश्य मिल्दछ। निष्काम सेवा त एक बाबाको नै हुन्छ, अरू कसैले पनि निष्काम सेवा गर्दैन। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, यो क्लास धेरै अनौठो छ कसरी? यहाँ मुख्य मेहनत कुन चाहिँ गर्नुपर्छ? बाबा सोध्दै हुनुहुन्छ, यो क्लास धेरै अनौठो छ कसरी?
यहाँ मुख्य मेहनत कुन चाहिँ गर्नुपर्छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, यो नै एउटा क्लास हो जसमा साना बच्चाहरू पनि बसेका छन् भने वृद्धहरू पनि बसेका छन्। यो क्लास यस्तो अनौठो छ जसमा अहिल्या, कुब्जा, साधुहरू पनि एक दिन आएर बस्नेछन्। बाबा भन्दै हुनुहुन्छ, यो नै एउटा यस्तो अनौठो क्लास छ जहाँ साना बच्चाहरू पनि बसेका छन् भने वृद्धहरू पनि बसेको हुन्छ। र यस्तो अनौठो क्लास छ कि बाबा भन्दै हुनुहुन्छ कुनै दिन यस्तो दिन पनि आउँछ जहाँ यही क्लासमा अहिल्या, कुब्जा, साधुहरू जस्ता आत्माहरू पनि यो क्लासमा बाबाको अगाडि आएर बस्नेछन्। यहाँ मुख्य यादको नै मेहनत छ। यादद्वारा नै आत्मा र शरीरको प्राकृतिक उपचार हुन्छ। यादको लागि पनि ज्ञान आवश्यक छ। बाबा भन्नुहुन्छ यसमा मुख्य मेहनत नै यादको रहेको छ। यादबाट नै आत्मा सतोप्रधान बन्छ, पवित्र पावन बन्छ र यादमा नै मेहनत गर्नुहुन्छ, जुन यादद्वारा नै आत्मा र शरीर सहितको उपचार हुन्छ। त्यसैले जति यादको यादमा रहन्छौँ, मेहनत गर्छौँ, त्यसमा नै हाम्रो प्राप्ति छ। र बाबा भन्नुहुन्छ यही यादको यात्रालाई मेहनत गर्नको लागि पनि, निरन्तर पुरुषार्थ गर्नको लागि पनि ज्ञानको आवश्यक छ। र हरेक दिन बाबाले हामीलाई पढाइ पढाउनुहुन्छ, ज्ञान सम्झाउनुहुन्छ। गीत छ रात के राही। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। रुहानी बाबाले बच्चाहरूलाई यसको अर्थ पनि सम्झाउनुहुन्छ। आश्चर्य त यो छ, गीता अथवा शास्त्र आदि बनाउनेले यसको अर्थ जानेका छैनन्। हरेक कुराको अनर्थ नै निकाल्छन्। रुहानी बाबा जो ज्ञानका सागर पतित पावन हुनुहुन्छ, उहाँले बसेर यसको अर्थ बताउनुहुन्छ। जो बाबाले हरेक दिन हामी बच्चाहरूलाई सुनाउनुहुन्छ गीता ज्ञान अर्थ सहित, तर जसले गीता बनायो, शास्त्र बनायो, उहाँहरूलाई नै यसको सही अर्थ थाहा छैन। राजयोग पनि बाबाले नै सिकाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले फेरि राजाहरूको राजा बनिरहेका छौ। अरू विद्यालयमा यस्तो कहाँ भन्छन् र हामी फेरि वकिल बन्छौँ। बाबा भन्दै हुनुहुन्छ, आज बच्चाहरूलाई यो ज्ञान मिलेको छ, यो समझ मिल्यो कि अब फेरि हामी यस्तो पुरुषार्थ गरिरहेका छौँ जो राजाहरूको पनि राजा बन्छौँ। तर स्कुलहरूमा कहीँ पनि यो कसैले भन्दैन कि म पहिले पनि वकिल थिएँ र फेरि वकिल बन्नको लागि पढिरहेको छु। फेरि यो शब्द कसैलाई भन्न आउँदैन। तिमीले भन्छौ हामी 5000 वर्ष पहिला जस्तै फेरि बेहदका बाबासँग पढ्छौँ। यो विनाश पनि फेरि अवश्य हुनु छ। कति ठुला ठुला बम बनाइरहन्छन्, धेरै शक्तिशाली बनाउँछन्, राख्नको लागि त बनाएका होइनन्। यो विनाश पनि शुभ कार्यको लागि हो नि। तिमी बच्चाहरूलाई डराउनु पर्ने कुनै कुरा छैन। यो हो कल्याणकारी लडाईँ। बाबा आउनुहुन्छ नि कल्याणको लागि भन्छन् पनि। बाबा आएर ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाशको कर्तव्य गराउनुहुन्छ। अहिलेको समय नै चलिरहेको छ कल्याणकारी, किनकि कल्याणकारी बाबा आएर कल्याण गर्दै हुनुहुन्छ। विनाश हुन्छ, यो पनि कल्याणको लागि नै हुन्छ, परिवर्तनको लागि नै हुन्छ। त्यसैले यी बम आदि हुन् नै विनाशको लागि, यी भन्दा बढी अरू त केही पनि छैनन्। साथसाथै प्राकृतिक प्रकोप पनि हुन्छ, त्यसलाई कुनै ईश्वरीय प्रकोप भनिँदैन। यी प्राकृतिक प्रकोपहरू ड्रामामा निश्चित छन्, यो कुनै नयाँ कुरा होइन।
बाबा भन्दै हुनुहुन्छ प्राकृतिक प्रकोपहरू पनि हुँदै जान्छ, अनेक प्रकारको बाढी तुफानहरू आउँछ। भन्छ यो कुनै ईश्वरीय प्रकोप होइन, ड्रामा अनुसार यो हुनु छ, हुन्छ नै। कति ठुला ठुला बम बनाइरहन्छन्, भन्छन् हामीले सहरका सहर खत्तम गरिदिन्छौँ। जापानको लडाईँमा जुन बम गिराए ती त धेरै साना थिए, अहिले त ठुला ठुला बम बनाएका छन्। जब एकदमै ठुलो कठिनाइमा पर्छ, सहन गर्न सक्दैनन्, तब बम हान्न सुरु गर्छन्। बाबा भन्दै हुनुहुन्छ जापानमा जो केही वर्ष अगाडि खसाइएको बम थियो त्यो त एकदमै सानो थियो, तीभन्दा कहीँ शक्तिशाली बम्सहरू बनाएका छन्, राख्नको लागि त बनाएको अवश्य पनि छैन। बाबा भन्छ जब धेरै कठिनाइको समय आउँछ, मानिसहरूलाई सहन गर्न गाह्रो हुन्छ, अनि त्यो बम हान्न सुरु गर्छ। कति नोक्सान हुन्छ त्यो पनि प्रयोग गरेर हेरिरहेका छन्, अरबौं रुपैयाँ खर्च गर्छन्। यिनलाई बनाउनेहरूको तलब पनि धेरै हुन्छ। तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ, पुरानो दुनियाँको नै विनाश हुनु छ। जति धेरै वंश बन्छ, शक्तिशाली वंशहरू बन्दै जान्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ, किनकि नयाँ दुनियाँ सत्ययुगी दुनियाँ स्थापना हुँदैछ। तिमी बच्चाहरूले नयाँ दुनियाँको लागि पुरुषार्थ गरिरहेका छौ। विवेकले पनि भन्छ पुरानो दुनियाँ अवश्य खत्तम हुनु छ। बच्चाहरूले जानेका छन् कलियुगमा के छ, सतयुगमा के छ। तिमी अहिले सङ्गममा छौ, जानेका छौ सतयुगमा यतिका मनुष्य हुँदैनन्, यी सबैको विनाश हुन्छ। यो प्राकृतिक प्रकोप कल्प पहिला पनि भएको थियो, पुरानो दुनियाँ खत्तम हुनु नै छ। विनाश त यसरी धेरै हुँदै आएको छ, तर त्यो थोरै मात्रै भएको छ। अब त यो पुरानो दुनियाँ सारा खत्तम हुनु छ। बाबा भन्दै हुनुहुन्छ केही न केही सानातिना विनाशका घडीहरू त भइरहेका छन्, हैन, देखिरहेका छन्, प्रकोपहरू भइरहेको छ। भन्छ ती त साना हुन्, अब धेरै ठुलो मात्रामा हुनेछ, पुरा परिवर्तन नै हुनेछ। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामी रुहानी बच्चाहरूलाई परमपिता परमात्मा बाबाले बसेर सम्झाउनुहुन्छ, यो विनाश तिम्रो लागि भइरहेको छ। यो पनि गायन छ, रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित भयो। कति कुरा गीतामा छन् जसको अर्थ धेरै राम्रो छ, तर कसैले कहाँ बुझ्छन् र उनीहरूले शान्ति मागिरहन्छन्। तिमीले भन्छौ चाँडै विनाश भयो भने हामी सुखी बन्ने थियौँ। बाबा भन्नुहुन्छ सुखी तब बन्छौ जब सतो प्रधान बन्छौ। जब विनाश हुन्छ अनि नि सबैलाई के मिल्नेछ? सुख शान्ति मिल्नेछ, हैन? तब नि सबै सत्व प्रधान बने पश्चात नै सबैलाई सुख मिल्छ। बाबाले अनेक प्रकारका पोइन्ट दिनुहुन्छ, फेरि कसैको बुद्धिमा राम्रोसँग बस्छ, कसैको बुद्धिमा कम। बाबाले धेरै गहन गहन पोइन्टहरू दिनुहुन्छ धारणाको लागि, पुरुषार्थको लागि, सेवाको लागि। बाबा भन्नुहुन्छ कसैको बुद्धिमा धेरै राम्रोसँग बस्छ, कसैकोमा कम। वृद्ध माताहरूले सम्झन्छन् शिव बाबालाई याद गर्नु छ, पुग्यो। उनीहरूलाई सम्झाइन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, फेरि पनि वर्षा त पाइहाल्छन्। बाबा भन्नुहुन्छ यस्तो स्कुल हो, यस्तो पढाइ यहाँ हुन्छ, जो वृद्धले पनि पढ्न सकिन्छ भने बालकले पनि पढिरहेको हुन्छ। बाबा भन्छ वृद्ध माताहरूले त धेरै कुरा बुझ्न त सक्नुहुन्न र बाबा भन्नुहुन्छ जब उहाँहरूलाई यति नै मात्र स्मृति रह्यो, बाबालाई याद गर्नुहुन्छ, आत्मिक स्मृतिमा रहनुहुन्छ भने वर्षाको अधिकारी त बनि नै हाल्नुहुन्छ। साथैमा रहन्छन्, प्रदर्शनीमा सबै आउँछन्। अजामिल जस्ता पाप आत्माहरू, गणिकाहरू सबैको उद्धार हुनु छ।
मेहतरहरूले पनि राम्रा कपडा लगाएर आउँछन्। बाबा सबैको कल्याण गर्नेवाला कल्याणकारी हुनुहुन्छ। त्यसैले बाबा भन्छ हरेकको कल्याण त हुनु नै छ। गान्धीजीले अछुतहरूलाई स्वतन्त्र गरे, खाना पनि सँगै खान्छन्। बाबाले त मनाही गर्नुहुन्न, सम्झनुहुन्छ यिनीहरूको पनि उद्धार गर्नु नै छ। कामसँग कुनै सम्बन्ध छैन। यसमा बाबासँग बुद्धियोग लगाउनुमा नै सारा कुरा आधारित छ। बाबालाई याद गर्नु छ। आत्माले भन्छ म अछुत हुँ। बाबा भन्नुहुन्छ आत्मामा त कुनै धर्म, जाति, संस्कृति केहीको पनि लेपछेप लाग्दैन। आत्मा निर्लेप छ र आत्मा कहिले सानो ठुलो धनी गरिब पनि हुँदैन। बाबा भन्छ हरेक आत्माको उद्धार त हुनु नै छ, उद्धार गर्नु नै छ। यसमा सबैको आधार भनेको नै बुद्धिको योग रहेको छ। जति बाबालाई याद गर्न सक्छौँ, बुद्धिको योग बाबासँग लगाउन सक्छौँ, त्यति नै बाबाको वर्षाको अधिकारी बन्न सकिन्छ। अहिले हामीले जानिसक्यौँ हामी सतोप्रधान देवी देवता थियौँ, फेरि पुनर्जन्म लिँदा लिँदा अन्त्यमा आएर पतित बनेका छौँ। अब फेरिमा आत्मालाई पावन बन्नु छ। तिमीलाई थाहा छ, सिन्धमा एउटी भिल्नी आउँथिन्, ध्यानमा जान्थिन्, दौडेर आएर भेट्थिन्, सम्झाइन्थ्यो यिनमा पनि आत्मा त छ नि। आफ्नो बाबासँग वर्षा लिने आत्माको हक हो। उनको पतिलाई भनियो यिनलाई ज्ञान सिक्न देऊ। उसले भन्यो हाम्रो कुलमा हङ्गामा हुन्छ। डराएर उसलाई लिएर गयो। त्यसैले तिम्रो पासमा आउने कसैलाई पनि तिमीले मनाही गर्न मिल्दैन। गायन गरिएको छ, अबलाहरू, गणिकाहरू, भिल्नी, साधु आदि सबैको उद्धार गर्नुहुन्छ। साधुदेखि लिएर भिल्नीसम्म तिमी बच्चाहरूले अहिले यज्ञको सेवा गर्छौ। बाबा भन्दै हुन्छ, बाबाको यज्ञमा कोही पनि आउनुहुन्छ भने कसैलाई पनि मना गर्न सकिँदैन। हरेक आत्माको उद्धार गर्नु छ। साधुदेखि लिएर भिल्नीसम्मका आत्माहरूको उद्धार हुनु छ बाबाको यज्ञमा। त्यसले हरेकलाई बाबाको घरमा आउन एलाउ छ। यस सेवाबाट धेरै प्राप्ति हुन्छ, धेरैको कल्याण हुन्छ। दिन प्रतिदिन प्रदर्शनी सेवाको धेरै वृद्धि हुन्छ। बाबाले ब्याजहरू पनि बनाउन लगाउनुहुन्छ, जहाँ गए पनि यसमा सम्झाउनु छ। उहाँ हुनुहुन्छ बाबा, यी हुन् दादा, यो हो बाबाको वर्षा। अब बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने पावन बन्छौ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने पावन बन्छौ। जति बाबालाई याद गर्छौँ आत्मा पावन बन्दै जान्छ। गीतामा पनि छ, म एकलाई याद गर। केवल त्यसमा मेरो नामको सट्टा बच्चाको नाम राखिदिएका छन्। अब गीतामा पनि भनिएको छ म एकलाई याद गर, तर त्यसमा शिव बाबाको नामको साटो श्रीकृष्णको नाम राखिदिएको छ। हिन्दूहरूलाई यो पनि थाहा छैन राधा कृष्णको आपसमा के सम्बन्ध छ। उनीहरूको विवाह आदिको इतिहास केही पनि बताउँदैनन्। दुवै अलग अलग राजधानीका हुन्। यी कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। यदि यो कुरा बुझेर उनले शिव भगवानुवाच हो भनेमा सबैले उनीहरूलाई भगाउँछन्। भन्छन् तिमीले यो कहाँ सिकेर आयो, त्यो कुन चाहिँ गुरु हो, बिके हुन् भन्यो भने सबै रिसाउँछन्। यी गुरुहरूको राजाई पनि चट हुन्छ। यस्ता धेरै आउँछन्, लेखेर पनि दिन्छन्, फेरि गुम भइहाल्छन्। बाबाले बच्चाहरूलाई कुनै पनि कष्ट दिनुहुन्न, धेरै सहज युक्ति बताउनुहुन्छ। कसैको बच्चा भएन भने भगवानलाई भन्छन् बच्चा दिनुहोस्। फेरि जब मिल्छ उसको धेरै पालन पोषण गर्छन्, पढाउँछन्, फेरि ठुलो भएपछि भन्छन् अब आफ्नो धन्दा गर। पिताले बच्चाको पालन पोषण गरेर उसलाई लायक बनाउँछन् भने बच्चाको सेवक ठहरिए नि। यहाँ बाबाले त बच्चाहरूको सेवा गरेर साथमा लैजानुहुन्छ। ती लौकिक पिताले सम्झन्छन् बच्चा ठुलो भएपछि आफ्नो धन्दामा लागोस् अनि बुढेसकालमा हाम्रो सेवा गरोस्। अब लौकिक पिताको त केही सूक्ष्म स्वार्थ रहेको हुन्छ, पढाउँछन्, पालन पोषण गर्छन्, ठुलो भएर धन्दा गर्छ कि बुढेसकालमा हाम्रो सहारा बनुन्। तर बाबा भन्नुहुन्छ म त आएको छु तिमीलाई पढाउन, तिम्रो सेवा गर्न र फेरि साथमा लिएर जान्छु। यस्तो निष्काम सेवाधारी बाबा जो हाम्रो साथमा हुनुहुन्छ। यहाँ बाबाले त सेवा माग्नुहुन्न, उहाँ हुनुहुन्छ नै निष्काम। लौकिक पिताले सम्झन्छन् जबसम्म बाँच्छौ तबसम्म बच्चाहरूको कर्तव्य हो हाम्रो सम्हाल गर्ने। लौकिक पिताहरूको त यही रहन्छ कि जबसम्म हामी बाँच्दछौँ मेरो बच्चाहरूले हेर्नुपर्छ, उनीहरूको कर्तव्य हो। तर बाबा भन्नुहुन्छ मलाई कुनै पनि सेवा चाहिँदैन। बाबा निष्काम सेवाधारी हुनुहुन्छ, श्री बच्चाहरूको सेवाको लागि उपस्थित हुनुहुन्छ, यो कामना राख्छन्। शिव बाबाले त भन्नुहुन्छ मैले निष्काम सेवा गर्छु, मैले राजाई गर्दिनँ, म कति निष्काम हो। अरूले त जे गरे पनि त्यसको फल उनलाई अवश्य मिल्छ। उहाँ त हुनुहुन्छ सबैको पिता, भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई स्वर्गको राजाई दिन्छु, तिमीले कति उच्च पद प्राप्त गर्छौ, म त केवल ब्रह्माण्डको मालिक हो। त्यसो त तिमी पनि हौ, तर तिमीले राजाई लिन्छौ र गुमाउँछौ। बाबा भन्नुहुन्छ म त राजाई गर्दिनँ, म त श्री ब्रह्माण्डको मालिक हो, तर तिमी पनि हुन त हुन्छौ, तर फेरि तिमी बच्चाहरू राजाईमा जान्छौ, फेरि गुमाउँछौ र फेरि बाबा आएर सबैलाई राजाईको योग्य लायक बनाउनुहुन्छ। मैले राजाई लिन्न, न त गुमाउँछु नै। मेरो ड्रामामा यो पाठ छ। तिमी बच्चाहरूले सुखको वर्षा पाउने पुरुषार्थ गर्छौ, बाँकी सबैले केवल शान्ति माग्छन्। ती गुरुहरूले भन्छन् सुख कागविष्ट समान छ, त्यसैले उनीहरूले शान्ति नै चाहन्छन्। बाबा भन्नुहुन्छ अरू सबैले शान्ति नै चाहन्छन्, शान्तिको नै माग गरिरहेको हुन्छ, किनकि सन्यासीहरू गुरुहरूले भन्छन् सुख कागविष्ट समान छ। तर बाबा भन्नुहुन्छ तिमी बच्चाहरू सुखको वर्षा पाउनुको लागि नै पुरुषार्थ गरेका हुन्छौ, किनकि सुखधाममा जाने पुरुषार्थ नै भइरहेको छ। उनीहरूले यो ज्ञान लिन सक्दैनन्, उनीहरूलाई सुखको बारेमा थाहै छैन। बाबाले सम्झाउनुहुन्छ शान्ति र सुखको वर्षा दिनेवाला एक म नै हुँ। बाबा सम्झाउनुहुन्छ शान्ति र सुखको वर्षा दिनेवाला म एक नै हुँ। बाबाले नै दिनुहुन्छ, अरूले त दिन सक्दैन। सतयुग त्रेतामा गुरु हुँदैनन्, त्यहाँ रावण नै हुँदैन, त्यो हो नै ईश्वरीय राज्य। ड्रामा यस्तो बनेको छ, यी कुरा अरू कसैको बुद्धिमा बस्दैन। त्यसैले बच्चाहरूले राम्रोसँग धारणा गरेर उच्च पद पाउनुहुन्छ। यो ज्ञान धेरै उच्च छ, सबैको बुद्धिमा बस्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूले राम्रोसँग पढेर धारणा गरेर उच्च पद पाउनु छ। अहिले तिमी सङ्गममा छौ, जानेका छौ, नयाँ दुनियाँको राजधानी स्थापना भइरहेको छ, त्यसैले तिमी छौ नै सङ्गममा। बाँकी सबै कलियुगमा छन्, उनीहरूले त कल्पको आयु नै लाखौँ वर्ष भनिदिन्छ। अहिले त हामी सङ्गम युगमा छौँ, बाबाको साथमा, बाबाको यादमा रहेका छौँ, बाबाको साथमा पढाइ पढिरहेका छौँ। तर अरू मनुष्यहरूले सबैले सम्झिन्छन् कलियुगमा, र कलियुगको आयुलाई पनि लाखौँ वर्षमा पुर्याइदिएको छ। घोर अन्धकारमा छन् नि, केही ज्ञान छैन, अज्ञानता धेरै छ, अन्धकारमा छन्।
गाइएको पनि छ, कुम्भकर्णको निन्द्रामा सुतेका छन्। विजयी त पाण्डवहरूको गायन गरिएको छ। तिमी हो ब्राह्मण, यज्ञ ब्राह्मणहरूले नै रच्छन्। यो त हो सबैभन्दा ठुलो बेहदको ईश्वरीय रुद्र यज्ञ। ती हदका यज्ञ अनेक प्रकारका छन्। यो रुद्र यज्ञ एकैचोटि हुन्छ। सतयुग त्रेतामा फेरि कुनै यज्ञ हुँदैन, किनकि त्यहाँ कुनै आपत आदिको कुरा नै हुँदैन। यज्ञ तब रचिन्छ जब कहीँ आपत हुन्छ, अनिष्ट भएको हुन्छ, मान्छेलाई कष्ट हुन्छ, तब नै यज्ञ रचिन्छ। बा हुन्छ सतयुगी दुनियाँमा त्रेतायुगमा कुनै अनिष्ट नै हुँदैन, दुःख नै हुँदैन, जसले गर्दा यज्ञ रच्नु परोस्। ती सबै हुन् हदका यज्ञ। यो हो बेहदको। यो बेहदको बाबाले रचेको यज्ञ हो, जसमा बेहदको आहुति पर्नु छ। फेरि आधा कल्प कुनै यज्ञ हुने छैन, त्यहाँ रावण राज्य नै हुँदैन। रावण राज्य सुरु भएपछि फेरि यी सबै कुरा सुरु हुन्छ। भन्छ सतयुग त्रेतामा कुनै यज्ञ नै हुँदैन, त्यहाँ रावण नै हुँदैन भने जब रावणको राज्य सुरु हुन्छ अनि यी सबै कुरा सुरु हुन्छ। शास्त्र अध्ययन गर्ने, यज्ञ रच्ने, यी सबै कुरा सुरु हुन्छ। यसमा मुख्य हो ज्ञान र योगको कुरा। योग अर्थात् याद। याद शब्द धेरै मिठो छ, हैन? बाबाको याद भन्ने बित्तिकै याद शब्द के छ? धेरै मिठो छ। योग शब्द सामान्य भएको छ। योगको अर्थ कसैले बुझ्दैनन्। तिमीले सम्झाउन सक्छौ योग अर्थात् बाबालाई याद गर्नु। बाबा अति नै प्यारे जस्तै प्यारे हुनुहुन्छ, अति प्यारो बाबा हुनुहुन्छ र बाबालाई एकदमै प्यारले याद गरिन्छ, हैन? बाबासँग योग लगाउने भन्ने कुरा हुँदैन। हमेसा बाबा हरघडी बाबा साथमा हुनुहुन्छ, कम्बाइन्ड हुनुहुन्छ र निरन्तर बाबाको यादमा रहन्छ। बाबा हजुरले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। आत्माले कुरा गर्छ, बाबा हजुर फेरि आउनुभएको छ, हामीले त हजुरलाई भुलेका थियौँ, हजुरले हामीलाई बादशाही दिनुभएको थियो, अब फेरि आएर मिलन भएको छ। हजुरको श्रीमतमा हामी अवश्य चल्छौँ। भित्र आफैसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। भित्रभित्रै ज्ञानको मनन गर्ने, मन्थन गर्ने। बाबा हजुरलाई त हामीले बिर्सेका थियौँ, भुलेका थियौँ र फेरि आज बाबा हजुरले आएर आफ्नो परिचय दिनुभयो, आत्माको परिचय, हैन? यो सम्बन्ध मिल्यो र बाबा हजुरले फेरि हामीलाई बादशाही दिँदै हुनुहुन्छ र बाबा अवश्य पनि हामी हजुरको श्रीमतमा चल्छौँ। यो भित्र मनै मन आफूसँग यो ज्ञानको मन्थन चिन्तन गर्नुपर्छ, जसले गर्दा आफूमा खुसी भइरहन्छ, नशा चढिरहन्छ। बाबा हजुरले हामीलाई धेरै राम्रो मार्ग बताउनुहुन्छ, हामीले कल्प कल्प भुल्छौँ। अहिले बाबाले फेरि अभुल बनाउनुहुन्छ, त्यसैले अब बाबालाई नै याद गर्नु छ। कल्प कल्प बाबालाई भुल्यौँ र फेरि बाबाले आएर स्मृति दिलाउनुहुन्छ, याद दिलाउनुहुन्छ र अहिले सङ्गममा आएर बाबाले अभुल बनाउनु भएको छ र त्यसैले बच्चाहरूले हर घडी के गर्नु छ? बाबालाई याद गर्नु छ। यादद्वारा नै वर्षा मिल्छ। म जब सन्मुखमा आउँछु तब तिमीलाई सम्झाउँछु। तबसम्म गायन गरिएको छ, हजुर दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। महिमा गाउँछन् तर न त आत्मालाई न परमात्मालाई चिनेका छन्। अहिले तिमीले बुझेका छौ, यति सानो बिन्दुमा अविनाशी पाठ भरिएको छ। यो पनि बाबाले सम्झाउनुहुन्छ। उहाँलाई भनिन्छ परमपिता परमात्मा अर्थात् परम आत्मा, बाँकी कुनै ठुलो हजारौं सूर्य जस्तो होइन। हैन? बाबाले आज आएर सबै ज्ञानको रहस्य सम्झाउनु भएको छ र शिव बाबालाई भनिन्छ नि परमपिता परमात्मा, सबैभन्दा उच्च परम शक्ति, हैन, सर्वोच्च शक्ति।
बाँकी यो होइन कि ठुलो न ठुलो सूर्यभन्दा पनि हजारौँ गुणा तेजोमय हुनुहुन्थ्यो भन्ने कुरा होइन। संसारकै सर्वोच्च शक्ति, परम शक्ति, उच्च शक्ति हुनुहुन्छ, उहाँको धेरै गायन छ। मैले त टिचरले जस्तै पढाइरहन्छु, कति धेरै बच्चाहरू छन्, यो क्लास त हेर कति अद्भुत छ, कस कसले यसमा पढ्छन्। अबलाहरू, कब्जाहरू, साधु पनि एक दिन आएर बस्छन्, वृद्ध साना बच्चाहरू सबै बसेका छन्। भन्छ कति अद्भुत क्लास छ, बेहदको पढाइ छ। भन्छ वृद्धदेखि लिएर साना बच्चाहरूसम्म पनि बाबाको अगाडि बसेका छन्। र बाबा भन्छ एक दिन यस्तो दिन पनि आउनेछ, अबलाहरू, कुब्जाहरू, साधु, भिल्नीहरू सबै आएर बाबाको पढाइ पढ्नेछन्। यस्तो विद्यालय कहिले देखेका छौ? यहाँ छ यादको मेहनत, यसै यादले नै समय लिन्छ। बाबा भन्छ यहाँ मेहनत छ यादको, र जति यादमा रहन्छौँ त्यति नै आत्मा पवित्र पावन बन्दै जान्छ। यादको पुरुषार्थ गर्नु यो पनि ज्ञान हो नि। यादको लागि पनि ज्ञान, चक्र सम्झाउनको लागि पनि ज्ञान, सच्चा सच्चा प्राकृतिक उपचार यसलाई भनिन्छ। बाबा भन्नुहुन्छ निरन्तर बाबाको यादमा रहनु यो पनि ज्ञान हो। र बाबाको यादमा अवस्था बनिरहोस्, बाबाको याद मन बुद्धिमा टिकिरहोस्, त्यसको लागि पनि ज्ञानको आवश्यकता हुन्छ। र अरूलाई ज्ञान सम्झाउँ या स्वयंमा धारण गरौँ, त्यसको लागि पनि ज्ञान चाहिन्छ, साथसाथै योग पनि चाहिन्छ। बाबा भन्नुहुन्छ यो नै सच्चा सच्चा प्राकृतिक उपचार हो, शरीर सहित आत्मालाई तन्दुरुस्त बनाउँछ। तिम्रो आत्मा एकदमै पवित्र बन्छ, त्यो हो शारीरिक उपचार, यो हो आत्माको उपचार। आत्मामा नै मैला पर्छ, सच्चा सुनको सच्चा गहना बन्छ। अहिले बच्चाहरूले जानेका छन् शिव बाबा सन्मुख आउनुभएको छ। बच्चाहरूले बाबालाई अवश्य याद गर्नु छ। हामी अब फर्केर जानु छ, यहाँबाट त्यहाँ जानु छ। बाबालाई, वर्षालाई अनि घरलाई पनि याद गर। बाबा भन्दै हुनुहुन्छ अब हामी फर्केर जानु छ, यो पारबाट उस पारमा जानु छ। त्यसले बाबा भन्नुहुन्छ बाबालाई, वर्षालाई र घरलाई याद गर। त्यो हो प्यारो शान्तिधाम। दुःख हुन्छ अशान्तिबाट, सुख हुन्छ शान्तिबाट। सतयुगमा सुख शान्ति सम्पत्ति सबै हुन्छ। त्यहाँ लडाइँ झगडाको कुरा नै हुँदैन। बच्चाहरूलाई यही नशा हुनुपर्छ, हामी सतो प्रधान सच्चा सुन बन्नु छ अनि मात्रै उच्च पद पाउँछौँ। बाबा भन्नुहुन्छ बच्चालाई यो नशा हुनुपर्छ कि हामी सतो प्रधान सच्चा सुन बन्नु छ अनि मात्रै हामी सच्चा उच्च पद पाउन सक्छौँ। यो रुहानी भोजन मिल्छ, यसलाई फेरि उग्राउनु पर्छ। बाबाले त बिहानै ज्ञान मुरली सुनाउनुहुन्छ। अब सारा दिनभरि हामीले के गर्नु छ, त्यो मुरलीलाई उग्राउनु छ, चिन्तन गर्नु छ, मनन गर्नु छ। आज कुन कुन मुख्य पोइन्ट सुने, यो पनि सम्झाए। यात्रा दुई प्रकारको हुन्छ, रुहानी र जिस्मानी। यो रुहानी यात्रा नै काममा आउँछ। भगवानुवाच मन्मना भव। बाबा भन्दै हुनुहुन्छ जुन पोइन्ट बाबाले सम्झाउनुहुन्छ, जुन ज्ञान बाबाले सम्झाउनुहुन्छ, त्यसलाई के गर्नुहुन्छ, मनन गरिरहनुहुन्छ, चिन्तन गरिरहनुहुन्छ। बाबा भन्नुहुन्छ भगवानुवाच मन्मना भव। बाबाको यादमा रहनुहुन्छ, निरन्तर बाबाको याद रहोस्, यो नेचुरल बन्नुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यो विनाश पनि शुभ कार्यको लागि हो, त्यसैले डराउनु छैन।
हैन, विनाश, महामारी जे पनि भइरहेको छ, बाबा भन्नुहुन्छ यो सबै शुभ कार्यको लागि हो, त्यसले डराउनु छैन। कल्याणकारी बाबाले सदा कल्याणको कार्य नै गराउनुहुन्छ। यस स्मृतिद्वारा सदा खुसी रहनु छ। मेरो साथमा कल्याणकारी बाबा हुनुहुन्छ र म कल्याणकारी सङ्गम युगमा छु र बाबाले जे पनि कार्य गराउनुहुन्छ त्यो कल्याणको लागि नै गराउनुहुन्छ। जब यो स्मृति रहन्छ भने सदा खुसी रहन सक्छ। 2 नम्बरमा छ सदा एउटै ख्याल राख्नु छ, सतो प्रधान सच्चा सुन बनेर उच्च पद प्राप्त गर्नु छ। आफूमा एउटै धुन, एउटै नशा रहनु छ, एउटै ख्याल राख्नु छ कि जसरी भए पनि आत्मालाई सतो प्रधान बनाएर सच्चा सुन बनाएर उच्च पद प्राप्त गर्नु छ। जुन रुहानी भोजन मिल्छ त्यसलाई उग्राउनु छ। जुन बाबाले रुहानी ज्ञान हामीलाई सम्झाउनुहुन्छ, जुन मुरली ज्ञान बाबाले हरेक दिन हामीलाई सुनाउनुहुन्छ, जुन भोजन मिल्छ त्यो सारा दिन के गर्नु छ, उग्राउनु छ, चिन्तनमा ल्याउनु छ, मननमा ल्याउनु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सत्सङ्गद्वारा रुहानी रङ्ग लगाउने सदा हर्षित डबल लाइट भव। वरदानमा बाबा भन्नुहुन्छ, सत्सङ्गद्वारा रुहानी रङ्ग लगाउने सदा हर्षित डबल लाइट भव। विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले बाबालाई दिलको सच्चा साथी बनाउँछन् उनीहरूलाई सङ्घको रुहानी रङ सधैँ लागिरहन्छ। बाबा भन्दै हुनुहुन्छ, जुन बच्चाहरूले बाबालाई दिलको सच्चा साथी बनाउँछन् भने उहाँहरूलाई सधैँ नै सङ्घको रुहानी रङ लागिरहन्छ। बुद्धिद्वारा सत्य बाबा, सत्य शिक्षक, सद्गुरुको सङ्ग गर्नु यो नै सत्सङ्ग हो। बुद्धिद्वारा सत्य बाबा, सत्य शिक्षक, सद्गुरुको सङ्ग गर्नु यो नै सत्सङ्ग हो। जो यस सत्सङ्गमा रहन्छन् उनीहरू सदा हर्षित र डबल लाइट रहन्छन्। उनीहरूलाई कुनै पनि प्रकारको बोझ अनुभव हुँदैन। उनीहरूले यस्तो अनुभव गर्छन् मानौ भरपूर छु, खुसीको खानी मेरो साथमा छ, जुन चिज बाबाको हो त्यो सबै आफ्नो भयो। सत्य बाबाको सङ्गमा रहन्छौँ भने सदा निश्चिन्त, सदा खुसीमा रहन सक्छौँ, कुनै बोझ हुँदैन, किनकि सत्य बाबा नै मेरो साथमा हुनुहुन्छ, सत्यताको शक्ति नै मेरो साथमा छ। जहाँ सत्य हुन्छ त्यहाँ विजय निश्चित हुन्छ। र त्यसैले जब सत्य बाबालाई आफ्नो साथी बनाउँछौँ भने बाबाको जो खजाना हो, प्रपर्टी हो, त्यो सबै आफ्नो हुन जान्छ। सदा डबल लाइट स्थितिमा रहन सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो मिठो बोली र उमङ्ग उत्साहको सहयोगबाट निराशलाई शक्तिमान बनाऊ। बाबा भन्दै हुनुहुन्छ, आफ्नो मिठो बोली र उमङ्ग उत्साहको सहयोगबाट निराशलाई शक्तिमान बनाऊ। बाबाले सधैँ भन्नुहुन्छ, मिठे बच्चे, प्यारे बच्चे। त्यसै गरी बाबा भन्नुहुन्छ, हरेक हामी ब्राह्मण आत्माहरूको मिठो बोली र उमङ्ग उत्साहको सहयोगद्वारा निराश आत्माहरूलाई शक्तिमान बनाउनु छ। ओम शान्ति।
ज्ञान ज्ञानको सागर शिव बाबाको। हामी सबै आत्माहरू ज्योति स्वरूप हौँ, जो